Thousands of highly skilled workers can
बहिनी चाहिँ पढ्दैछ। म चाहिँ हजुरहरूलाई एउटा नजारा देखाउन गइरहेको छु।
Those industries are household industries, agro industries,
दामी भइरहेछ। कुचु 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 कुचु, के गरेको यसले? ए बदमास गर्छस्? पढिसक्यो बहिनी? अहिले झन् यत्तिको भयो।
नमस्ते फ्याफुल्ला।
चरालाई खिच्ने प्रयास गरिरहेको छु, तर चरालाई देख्न चाहिँ एकदमै गाह्रो भइरहेको अवस्था छ। छैन, कहाँ चाहिँ छ नेचर, प्रकृति। नमस्ते फ्यापुलो, म नितेन फेरि अर्को भ्लग लिएर हजुरहरू समक्ष आइसकेको छु। र म चाहिँ आज एक्लै यहाँ मेरो गाउँदेखि अलिकति यता जङ्गलको छेउछाउमा छु। चराहरू कराइरहेको छ। ढुङ्गा बोक्नु भएको?
हजुर, भ्लग बनाउनु आएको।
हजुर,
ल है, ल है।
यहाँ चाहिँ ढुङ्गा बोक्दै रहेछ, यता पनि आउँदैछ। हेर्नुहोस् त लु, यो चाहिँ सुनादा मुनतिर जाने पानीको पाइपहरू हो। यति बिना छ पानीको पाइप। आफ्नो पाइप चाहिँ कसरी चिन्नु होला भगवान्? आफ्नो घरतिर गएको पाइप चाहिँ कसरी चिन्नु होला? नेचरसँग छु, प्रकृतिसँग। कहाँदेखि आउनु?
पानी बनाएर आएको।
पानी कहाँनिर पानी चाहिँ?
हजुर, पानी बिग्रेको थियो अनि पानी बनाएर आएको।
ए पानीको पाइप है, आफ्नो पाइप त कसरी चिन्छ? थाहा हुन्छ नि।
चिन्छ, हजुर, थाहा हुन्छ आफ्नो चाहिँ।
हुन्छ, कम्ती छैन त पाइप हेर्नु। आम्मामा, म चाहिँ भन्दाखेरि यो यस्तो छ बाटो चाहिँ। म चाहिँ अहिले यो सायद तपाईँको खोङखोलै होला, खोङखोलाको सिधा माथितिर छु। आज घरमै थिएँ, त्यही भएर। बालुवा हेर्नुहोस् न टल्किरहेछ, सफा पानी चाहिँ। यो चाहिँ पानीकै कुवा हो, यो चाहिँ बनाएको रहेछ। यो चाहिँ खलेदोको काठ हालेर बनाएको।
पुल रहेछ। क्या मजा आउँछ नि यस्तो बजारहरूदेखि अलिकति पन्सिएर आफ्नै गाउँघर जस्तो लाग्ने, तर यहाँ चाहिँ अलिकति चिसो मौसम, धुम्मा लागिरहेको हुन्छ। र तपाईँहरूलाई भन्दाखेरि चाहिँ मैले भ्लगमा अगाडि चाहिँ जुन भिडियोहरू राखेको छु त्यो चाहिँ साँझको हो, हिजो बेलुकाको। अनि एकदमै राम्रो भएको थियो बेलुका, त्यति बेला खिचेर राखेको छु। तपाईँहरूलाई कस्तो लाग्छ? अनि अहिले बिहान छोरीलाई स्कुल लगेर गएको अलिकति जोडेको छु। म चाहिँ अहिले यता आइपुगेँ। यो चाहिँ भन्छ नयाँ बस्ती जाने बाटो हो यो, सर्टकट भनौँ न। चराचुरुङ्गीहरू मजाको यस्तो छ बाटो चाहिँ, अलिकति हिलोले पानीले। यहाँनिर चाहिँ एउटा ढुङ्गा छ, म पहिला पनि आएको यो बाटो। ढुङ्गामाथि चढौँ। आहा, दामी दामी त तलतिर पानी बनाउँदो रहेछ। हाम्रो मिलिङ चाहिँ निकै तलतिर पर्ने भएकोले गर्दाखेरि अलिक गरम छ, त्यो भएर यहाँ चाहिँ जति उकालो गयो त्यति नै चिसो। अनि हामी यस्तो जग्गामा पनि पुगेको छौँ जहाँ चाहिँ ठुल्ठुलो रुखहरू हुँदैन। यहाँ सुनादादेखि माथि जब हामी जति उकालोतिर जान्छौँ यहाँ ठुल्ठुलो रुखहरू हुँदैन, खालि यस्तो सानसानो पुच्काहरू जस्तो छ। अनि मैले सुनेको यो जुन चाहिँ यो खोलाहरू जहाँबाट आएको छ त्यो चाहिँ एउटा मैदान जस्तो छ अरे। अनि त्यसको मुनिबाट चाहिँ एकदम दलदले जस्तो छ अरे, दलदलेको मुनिबाट चाहिँ खोलाहरू आएको छ भनेर सुनेको, देख्नु चाहिँ देखेको छुइनँ। र हेरौँ कुनै दिन भयो भने जानेछु, तर जानुको लागि चाहिँ एकदमै थुप्रै साथीहरू चाहिन्छ, किनभने जङ्गलमा धेरै कुराहरू हुन्छ है, जङ्गली जनावरहरू। र मलाई उता जानु पनि अलिक गाह्रो लाग्यो र यतै फर्किँदैछु म। र तपाईँहरूलाई कस्तो लाग्यो यो प्राकृतिक एउटा सौन्दर्य है, भनिदिने, कमेन्ट गरिदिने, किनभने मेरो च्यानलमा चाहिँ एकदमै कम्ती कमेन्ट आउँछ। हेर्नु चाहिँ हेर्दैछ त पहिला मैले जुन समयमा कमाने जिन्दगी कमानको काम गर्दाखेरि जुन चलाउँथेँ त्यति बेलाको जस्तो भ्युज आउनु सकेको छैन। किन भन्दाखेरि अब धेरै नै मैले ग्याप गरेँ है, बनाइनँ। धेरै लामो समयपछि म आइरहेको छु र आशा छ तपाईँहरूले फेरि मलाई पहिला जस्तै माया दिनुहुनेछ, पहिला जस्तै मेरो भ्लगलाई पनि हेरिदिनु हुनेछ, मलाई सपोर्ट दिनुहुनेछ। विशेष गरी मलाई भन्दा पनि मैले यो च्यानल चलाएको चाहिँ मेरो छोरीकै लागि हो, किनकि छोरीले सङ्गीत सिकिरहेकी छिन्, गीत गाउँदैछिन्, धेरैवटा प्रोग्रामहरू पनि हजुरहरूकै एउटा आशीर्वादले गर्दा है धेरैवटा प्रोग्रामहरू पनि छोरीले गरिसकेको छ होइन। र फेरि पनि म तपाईँहरूलाई उत्तिकै माया दिनुहोस् भन्न चाहन्छु। र कोही पनि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिने अनि बेल आइकनलाई दबाइदिने, ताकि तपाईँहरूले फेरि अर्को नयाँ भिडियोहरू पाइरहन सकोस् है। र यस्तै छ, अहिले म कमानदेखि अलिक अलगै छु, तापनि जिन्दगी त उही कमाने नै हो भनेर फेरि मैले मेरो युट्युब च्यानललाई कमाने जिन्दगी नै भनेर हजुरहरू समक्ष ल्याइरहेको छु र आशा छ तपाईँहरूले मन पराइदिनुहुन्छ। अनि यति भन्दै म आजको मेरो यो भिडियोलाई चाहिँ यहीँ अन्त गरिरहेको छु। लासो फ्याफुलो, धन्यवाद।